लाग्यो ग्यास बोकेर अब के भन्छन् बजारतिर। ड्याङ्गै ग्यास सिलिन्डर छ बाइकमा। केटी राख्ने बेलामा ग्यास सिलिन्डर राख्नु परेको छ। यस्तै छ, दुःख सुख चलिरहेछ। बाटो लास्ट डेन्जर छ, त्यही भएर बिस्तारै बिस्तारै जानुपर्छ, नत्र फेरि हाम्रो व्यवस्था राम्रोसँग हुन्छ गाइज। फर्स्ट टाइम बाइक चलाइरहेको छु, खासै चलाउनु त आउँदैन गाइज। हेर्नुहोस् ल, सपोर्ट गरिदिनु होला गाइज। बाटो हेर्नुहोस् कस्तो छ गाइज। मलाई खतरा चेपिन्छ गाइज। बाटो धेरै डेन्जर छ गाइज। बेला बेला ग्यास सिलिन्डर हेर्नुपर्छ गाइज, अप्ठ्यारो बाटोमा। बहुत डेन्जर छ बाटो गाइज। गाइज बाटो हेर्नुहोस् गाइज, खतरा बाटो छ गाइज। त्यो ठाउँमा चाहिँ ग्यास सिलिन्डर लगाएर साला। ग्यास सिलिन्डर त पल्टाइयो, किन पल्ट्यो? सिधा बनाउनुपर्छ।
सिलिन्डर पल्ट्यो, तर त्यस्तै हो। गाइज, लाग्यो ग्यास बोकेर। अब के भन्छन्, बजारतिर ड्याङ्गै ग्यास सिलिन्डर छ बाइकमा। पेटी राख्ने बेलामा ग्यास सिलिन्डर राख्नु परेको छ। यस्तै छ, दुःख सुख चलिरहेछ। बाटो लास्ट डेन्जर छ, त्यही भएर बिस्तारै बिस्तारै जानुपर्छ, नत्र फेरि हाम्रो व्यवस्था राम्रोसँग हुन्छ। गाइज, फर्स्ट टाइम बाइक चलाइरहेको छु, खासै चलाउनु त आउँदैन गाइज। हेर्नुहोस्, सपोर्ट गरिदिनु होला गाइज। बाटो हेर्नुहोस् कस्तो छ गाइज। मलाई खतरा चेपिन्छ गाइज। बाटो धेरै डेन्जर छ गाइज। बेला बेला ग्यास सिलिन्डर हेर्नुपर्छ गाइज, अप्ठ्यारो बाटोमा। बहुत डेन्जर छ बाटो गाइज। गाइज, बाटो हेर्नुहोस् गाइज, खतरा बाटो छ गाइज। त्यो ठाउँमा चाहिँ ग्यास सिलिन्डर लगाएर साला। ग्यास सिलिन्डर त पल्टायो, किन पल्ट्यो?
ग्यास सिलिन्डर पल्ट्यो, टक्क त्यस्तै हो।
तलमा त छु गाइस। हाम्रो गाउँतिर तीव्र गतिमा विकास भएको छ। विकास यस्तो छ बाटो। यो त के भन्नु गाइस। ग्यास सिलिन्डर यताउता पर्ने अवस्थामा। गाइस, पुलतिर त यस्तो कालो बाटो गाइस, खतरा पुल आइरहेको छ गाइस यहाँनिर। पाए पनि त केही हुँदैन।
लडिहाल्यो भने त अब चलिहाल्छ भने त भ्याएको।
त्यो पाए पनि केही हुँदैन।
तिर चाहिँ मकै छाट्ने काम एकदम तीव्र गतिमा भइरहेको छ गाइस। म लास्ट खाटो खाटो छ गाइस। जीवनमा काम ठाउँमा यस्तै हो।
के यो थोरै डोरीले बाँधेको थियो नि त।
भएकै डोरी थियो त्यहाँ। कहाँ हिँडेको तपाईँ?
म त यही यहाँ बस्छु। यसलाई यता आउन, म यहाँ बस्छु, यहाँ हालिदिनु।
त्यसलाई पछाडि बाँधेर राख्नु, पछाडि
कहाँ कहाँ पछाडि राख्नु?
पछाडि पछाडि बाँध्नु।
को गइरहेको त? टपै हो कि यहाँ?
खोइ
उठाएर हालिदिनु यहाँ।
त्यो
अँ यहाँ हालिदिनु।
त्यो कहाँ बाँधेर राख्नु पछाडि, पछाडि बाँधेर राख्नु कहाँ त्यो लडिहाल्छ भरे।
पुच्छरमा बाँध्नु।
ए महिना यो यसले भरे दुखाउँदैन।
लु है,
त्यही त त्यो पछाडि बाँध्नु,
भयो
भरे चाहिँ यसो
यो त नानी पछाडि बाँध्नु, पछाडि बाँध्नु हो कि पछाडि बाँध्नु।
भयो भयो।
भयो नि।
हाम्रो यात्रा प्लान भवन भनेर भन्न नमिल्ने। हेर्दै जाउँ न नमिल्ने। यो यत्रोवाला पाइपमा ठगिहाल्छ नि त, कति तलबाट गर्छ। यहाँ प्लेट हाल्नुलाई यहाँ लगाएको होला यो। त्यो लाउनु पर्ने नि घुम्ती घुम्ती त हो नि। त्यो हो यहाँ मैले भने यहाँबाट कति किलोमिटर छ भनेर लेख्नलाई त्यो गाडेको त्यहाँ। हिजो जेसिबी आएको त यही गाड्नलाई पो रहेछ। हिजो जेसिबी आएको त यही गाड्नलाई पो हो क्या। यस्तो घुम्ती घुम्ती यहाँ यो कुनापट्टि राख्छ होला कि राख्दैन कि? खासमा त दुवैपट्टि राख्नुपर्ने हो।
अटोहरू अलिक छिटै आउने भए त ठिकै हुन्थ्यो। कति आउने यो चाहिँ ठ्याक्कै एक एक किलोमिटरमा गाडेछ क्या, एक एक किलोमिटरमा गाड्छ कहाँ।
एक एक किलोमिटरमा हिँड्नलाई त्यहाँदेखि यहाँ एक किलोमिटरमा
अँ हो, अनि कति हुन्छ? 1 किलोमिटर कम हुन्छ। यहाँनिर अलिअलि पेल्दैछ अस्ति, फेरि यो टिपरले सब निकालेर बनाउँछ बाटो। यतातिर बारी ठिक्कै आएर भन्छ, पानी आएन, पानी आयो मलाई फरिसक्यो होला। मेरो युट्युबमा यसो सब्सक्राइब गर्नु छैन तिमीहरूलाई? मेरो युट्युबमा यसो अलिअलि सब्सक्राइब गर्नु छैन?
के के हुन्छ त्यो त आउँदैन।
सब्सक्राइब भनेको के भन्नु, यसो हामी युट्युबबाट भोलिका दिनहरूमा फेमस हुनु पर्यो, भाइरल हुनु पर्यो, पैसा कमाउनु पर्यो। साह्रै गरिब भयो, बेरोजगार छौँ, जागिर छैन। कति लाख मान्छेले पो भन्थे एक पैसा कमाउँदैनन् भन्थे, त्यसमा म पनि एउटा पर्छु। त्यहाँ पानीले अलिक बस्छ कि माटो, तर गाडी कुदे कुदे के बस्छ होला। खतरा अप्ठ्यारो भनेको यही हो क्या गाइज, खतरा अप्ठ्यारो अप्ठ्यारो बाटो छ यतातिर भन्नुपर्ने होला। तर धेरै बसेछ नि अस्ति पानी आइकन हेर, अनि कति सजिलो भएछ अहिले। अस्तिको कम धुलो थिएन, जे होस् पानीले पनि यतिको भए पनि गरेछ। हाम्रो प्रो राइडरहरू हेलमेट बिना गाडी चलाउँछन्, अब हामी पो झासे झुसे राइडर पऱ्यो, नियम पालना गर्नु पर्यो। हामी पो झासे झुसे पर्यो।
गाइज। यस्तै हो गाइज, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनु, लाइक गरिदिनु भनेर भन्नुपर्छ। गाइज गाइज भन्यो भने गर्नु परेन गाइज। बाटो एकदम अप्ठ्यारो छ भन्नुपर्छ, जङ्गल घारी छ गाइज, त्यही भएर हामी बिस्तारै जानुपर्छ। तीव्र गतिमा बाटो बन्दैछ गाइज हाम्रो गाउँतिर पनि। प्रो राइडर ट्र्याक्टर दाइ आउँदै हुनुहुन्छ, त्यहाँनिर बाटो अप्ठ्यारो छ गाइज। बाटो एकदम बबाल छ गाइज, भन्छ क्या त्यस्तै हो। खाल्टो खन्ने काम तीव्र गतिमा भइरहेको छ, अब खम्बा गाड्न मात्रै बाँकी रहेछ गाइज। बाटो चाँडै पिच होस्, हामीलाई पनि सजिलो हुन्छ गाइज। जङ्गलमा हरियो भनेको अहिले चाम्रे मात्रै छ। हामी चाहिँ खासमा कहाँ गइरहेछौँ आज? कहाँ जाने? राम्रो राम्रो धुलो उडाएर हेर गाइज। हामी के गाइज लान हामी गइरहेछौँ, जाने भए आउनुहोस्। यहाँ तीव्र गतिमा धुलो उडाउँदै हाम्रो अटो बहादुर जाँदै हुनुहुन्छ। के अटो बहादुरले धुलो तीव्र गतिमा उडाइरहेको छ गाइज। हामी चाहिँ अहिले बगान खोलाको पुलमा आइपुगेका छौँ होइन त? यो चाहिँ भर्खरै निर्मित नयाँ पुल हो बगान खोलाको। अब हामी कोल्टेतिर प्रवेश गर्दैछौँ। मान्छेहरूले मजाले हेर्दैछन् साइड साइडबाट। हाम्रो अटो बहादुरले कति धुलो उडाएको भनेर। बाटै छोड्दैन गाइज।
सुन्नु पर्यो त नि, भिडियो बनिरहेको छ यहाँ आफ्नो चाहिँ।
तैँले।
अनि भरे युट्युब कता भन्छ, कसले भने कहिले आएको र?
कति बिरालो छ
खाल्टै खाल्टा छ त छैन।
होइन।
यताबाट ठिक छ नि यो, उताबाट भन्दा यताबाट छिटो पुगिन्छ। हामी त अहिले बाहुना खोलामा आइपुगेका छौँ गाइज, एकदम मान्छे ल्याएर जलाउने ठाउँ, ताजा ताजा। गाइज बाटा बाटामा डनहरू बस्छन्, बाटो छेक्छन्, गाह्रो छ हौ हामीलाई। सामानै मात्रै किन्ने भए गाईघाट गयो भने हुन्थ्यो त। गाईघाट होइन, गाईघाटमा कपडै नपाउने भने कस्तो हुन्छ, अलिक महँगो हुन्छ। बसमा म यहाँ एकदम तेजिलो तेजिलो हुनको लागि लुको थाम्दैछ।
ऊ कार्यक्रम छ त्यहाँ। के को? के को सामान? सबले दोकान थाले न।
तपाईँ आज अस्ति आएँ है।
अँ।
कता गएर?
त्यहीँ झऱ्यो नि रोडमा, त्यहीँ चोकमा झरेर गयो होला यिनीहरू। चोकमा झरेर लानु गयो नि, लान हिँडेको भने।
हिँडेको अरे।
काल्टोमा लाप्पै पऱ्यो बर्बाद।